मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। यस वर्षको विश्वकै सबैभन्दा शक्तिशाली आँधी रागासा दक्षिण चीनमा अवतरण गरेको छ। ताइवान र हङकङमा भयानक हावा र ठूलो वर्षापछि आँधी चीनमा अवतरण गरेको बीबीसीले जनाएको छ। शक्तिशाली आँधीको सामना गर्न चीनले ग्वाङदोङ प्रान्तबाट झण्डै 20 लाख मानिसलाई सुरक्षित स्थानमा सारेको छ। दक्षिण चीनका सयौं उडान रद्द भएका छन्। रागासा आँधीका कारण ताइवानमा ताल फुटेर कम्तीमा 17 जनाको ज्यान गएको खबरमा उल्लेख छ। ताल फुट्दा पूर्वी ताइवानमा ठूलो बाढी आएको र भूगर्भविदहरूले यसलाई पहाडबाट आएको सुनामीको रूपमा वर्णन गरेका छन्। यो आँधीको प्रभाव हङकङमा पनि परेको छ। शक्तिशाली हावा र ठूलो वर्षाका कारण हङकङमा 62 जना घाइते भएका छन्। हङकङका सडक, होटल डुबानमा परेका छन्। यसअघि सोमबार फिलिपिन्सको दुर्गम उत्तरी टापुहरूमा रागासा आँधीका कारण सहरहरू डुबानमा पर्दा कम्तीमा एकजनाको मृत्यु भएको थियो। आँधी अहिले कमजोर भएको तर पनि 241 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलिरहेको जनाइएको छ। बुधबार राति चीनको उरुमुझी सांस्कृतिक केन्द्र खुसी र हार्दिक वातावरणमा झुमिएको थियो। सिनच्याङ युगर स्वायत्त प्रदेश स्थापनाको 70औं वार्षिकोत्सव मनाउँदै सांस्कृतिक गाला सुन्दर सिनच्याङ आयोजना गरिएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सिनच्याङ युगर स्वायत्त प्रदेशका विभिन्न जातिका सर्वसाधारण सँगसँगै सो प्रदर्शन अवलोकन गर्नुभयो। गाला तीन भागको थियो। पहिलो भागमा सिनच्याङको निर्माणाधीन दृश्य देखाइएको थियो भने दोस्रोमा सुधार र खुलापन नीतिले सिनच्याङमा ल्याएको जीवन्त शक्ति देखाइएको थियो। तेस्रो भागमा सिनच्याङका विभिन्न जातिका जनताले नयाँ युगमा सिनच्याङको निर्माण गर्ने सुन्दर दृश्य देखाइएको छ। वाङ हुनिङ छाइछि र सिनच्याङमा काम गर्नुभएका चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका पुराना नेताहरू, सरकारी विभागका जिम्मेवार व्यक्तिहरूले पनि सो प्रदर्शनको अवलोकन गर्नुभएको छ। चीनका प्रधानमन्त्री ली छ्याङले न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा चीनद्वारा आयोजित विश्वव्यापी विकास प्रस्ताव सम्बन्धी उच्चस्तरीय सम्मेलनमा भाग लिँदै सम्बोधन गर्नुभएको छ। सम्मेलनमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस, कजाकिस्तानका राष्ट्रपति टोकायेभ र पाकिस्तानी प्रधानमन्त्री शाहबाज आदि नेताहरूको उपस्थिति रहेको थियो। आफ्नो सम्बोधनमा प्रधानमन्त्री लीले राष्ट्रपति सी जिनपिङले प्रस्तुत गर्नुभएको विश्वव्यापी विकास प्रस्तावले साझा विकासलाई प्रवर्धन गर्नका लागि महत्वपूर्ण निर्देशनात्मक भूमिका निर्वाह गरेको औल्याउनुभयो। चीनले यथावत रूपमा साझा विकासलाई समर्थन गर्दै जाने र प्रवर्धन गर्दै जानुका साथै निरन्तर रूपमा विश्वव्यापी विकासतर्फ अझ बढी प्रयास गरेर विश्वव्यापी विकासको हरित परिवर्तनलाई सक्रियताका साथ अघि बढाउँदै जाने कुरामा प्रधानमन्त्री लीले जोड दिनुभयो। चीन सरकारले कृत्रिम बुद्धिमत्ता प्लस भन्ने अन्तर्राष्ट्रिय सहकार्य प्रस्ताव प्रस्तुत गर्दै त्यसमा व्यापक रूपमा सहभागी हुनका लागि विभिन्न पक्षहरूलाई स्वागत गरेको पनि प्रधानमन्त्री लीले बताउनुभयो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले संयुक्त राष्ट्रसंघको जलवायु परिवर्तनको शिखर सम्मेलनमा भिडियो मार्फत सम्बोधन गर्नुभएको छ। बुधबार सम्मेलनलाई सम्बोधन गर्दै सीले भन्नुभयो, चालु वर्ष पेरिस सम्झौता हस्ताक्षर गरिएको 10औं वार्षिक उत्सव हो। नयाँ राष्ट्रिय स्वतन्त्र योगदानको महत्वपूर्ण अवसर पनि हो। विश्वव्यापी जलवायु सुशासन मुख्य चरणमा पुगिसकेको छ। सर्वप्रथम विश्वासलाई मजबुत बनाउनुपर्छ, दोस्रो जिम्मेवारी लिनुपर्छ, तेस्रो सहकार्य गहिरो पार्नुपर्छ, जसबाट हरित विकासलाई विश्वको हरेक ठाउँमा पुर्याउनुपर्छ। राष्ट्राध्यक्ष सीले नयाँ चरणमा चीनको स्वतन्त्र रूपमा योगदानको घोषणा गर्नुभयो। साथै उहाँले जोड दिनुभयो कि यो उद्देश्य चीनले पेरिस सम्झौता अनुसार सबैभन्दा ठूलो प्रयास देखाउन बनाएको उद्देश्य हो। सो उद्देश्यलाई साकार पार्नका लागि चीनको धेरै प्रयास छ। असल र खुलापन अन्तर्राष्ट्रिय वातावरणमा पनि चाहिन्छ। चीन आफ्नो बाचा पूरा गर्न दृढ र विश्वस्त छ। मानिस र प्रकृति बीचको सद्भावको सुन्दर दृष्टिकोणलाई साकार पार्न र हाम्रो साझा पृथ्वी घरको रक्षा गर्न विभिन्न पक्षहरूले सक्रियता कदम चाल्नुपर्छ, उहाँले भन्नुभयो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, चीनका राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले 24 तारिक पार्टीको सिन्च्याङ युगर स्वायत्त प्रदेश समिति र प्रदेश सरकारको कार्य प्रतिवेदन सुन्नुभयो। उहाँले सिन्च्याङले नयाँ युगमा पार्टीको सिन्च्याङको शासन गर्ने योजनालाई पूर्ण, उचित तथा चौतर्फी रूपमा कार्यान्वयन गरेर स्थिरताका साथ प्रगति गर्ने मुख्य स्वरूपको पालना गरेको बताउनुभयो। यसको प्रयासमा एकता तथा सद्भाव, समृद्ध, सभ्य तथा प्रगतिशील, सुरक्षित तथा सुखमय जीवन र राम्रो पर्यावरण भएको समाजवादी आधुनिक सिन्च्याङको निर्माण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँका अनुसार स्रोत र उद्योगको आधारमा सिन्च्याङको विशेषतासँग मिलेको उच्च गुणस्तरीय विकासको मार्ग खोज्नुपर्छ। सिन्च्याङको समाजको स्थिरताको रक्षा गर्नुपर्छ। पार्टीको नेतृत्व र निर्माण सिन्च्याङको आधुनिक निर्माण बनाउने आधारभूत सुनिश्चितता हो। सिन्च्याङ उत्पादन र निर्माण सैन्य दल केन्द्रीय समितिको सिन्च्याङ कार्य सम्बन्धी लक्ष्यलाई साकार पार्ने महत्वपूर्ण रणनीतिक शक्ति हो। चिनिया कम्युनिस्ट पार्टीको सिन्च्याङ समितिका सचिव छेन स्याओ च्याउले स्वायत्त प्रदेश समिति र सरकारको कार्य प्रतिवेदन सुनाउनु भएको थियो। जिम्मेवारी बोध विकास उन्मुख ठूलो देशको हैसियतमा विश्व व्यापार संगठनको वर्तमान र भविष्यको वार्तामा नयाँ विशेष र भिन्न व्यवहारको खोजी गर्ने छैन। बुधबार चीनले 80औं राष्ट्रसंघीय महासभाको सम्बन्धित गतिविधिमा उक्त घोषणा गरेको हो। 24 तारिक आयोजित चिनिया वाणिज्य मन्त्रालयको पत्रकार सम्मेलनमा यस सम्बन्धी जानकारी गराइएको छ। वाणिज्य मन्त्रालय मातहत अन्तर्राष्ट्रिय व्यापार वार्ताका प्रतिनिधि र उपमन्त्री ली छेङकाङका अनुसार चीन अझै विश्वको सबैभन्दा ठूलो विकासोन्मुख देश हो। चीनको विकासोन्मुख देशको स्थिति र पहिचानमा परिवर्तन छैन। चीन सधैँ विश्व दक्षिणको एक सदस्य हो र सधैँ विकासोन्मुख देशसँगै रहन्छ। वाणिज्य मन्त्रालयको विश्व व्यापार विभागका निर्देशक हान योङकनका अनुसार डब्ल्यूटीओको वर्तमान र भविष्यको वार्तामा चीनका तीन कुरामा कुनै परिवर्तन छैन।
विकासोन्मुख सदस्य चीनको हैसियतमा परिवर्तन हुने छैन। विकासोन्मुख देश सदस्यको वैध अधिकार र हितको रक्षा गर्ने अठोटमा परिवर्तन हुने छैन र विश्व व्यापार र लगानीको स्वतन्त्रता र सुविधालाई बढाउने धारणामा परिवर्तन हुने छैन। चालु वर्ष सिन्च्याङ युगर स्वायत्त प्रदेश स्थापना भएको 70औं वार्षिक उत्सव हो। सीजीटीएनले हालै 38 देशका 7446 सहभागीहरू बीच एक सर्वेक्षण गरेको छ। सहभागीहरूले सिन्च्याङको आर्थिक र सामाजिक विकासमा प्रशंसा गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीको 18औं राष्ट्रिय अधिवेशनदेखि सिन्च्याङले उच्च गुणस्तरीय विकास गरेको छ, जसबाट आर्थिक शक्तिमा उल्लेखनीय वृद्धि गरेको छ र विभिन्न सूचकहरूमा ऐतिहासिक उपलब्धि हासिल गरेको छ। सिन्च्याङको कुल गृहस्थ उत्पादन 2012को 749.47 अर्ब युआनबाट 2024मा बढेर 2053.408 अर्ब युआन पुगेको छ। सर्वेक्षणमा सहभागीहरूले सिन्च्याङको आर्थिक र सामाजिक उपलब्धिहरूप्रति सकारात्मक दृष्टिकोण व्यक्त गरेका छन्। चिकित्सा मानकको निरन्तर सुधार, जनताका लागि शिक्षामा पहुँचको सुनिश्चितता, पूर्वाधार निर्माणमा निरन्तर वृद्धि, वातावरण संरक्षण र प्रशासनमा उल्लेखनीय परिणामहरू र जनताको आयस्तरमा वृद्धि सम्बन्धमा 80 वा 80% बढी मतदान गरेका छन्। यसैगरी 80.6% उत्तरदाताले सिन्च्याङमा सबै जातीय समूहका मानिसहरूको धार्मिक स्वतन्त्रता सुरक्षित गरेको मानेका छन्। 83.1% उत्तरदाताले सिन्च्याङमा सबै जातीय समूहहरूको परम्परागत चाडपर्व र लोक संस्कृति तथा सांस्कृतिक धरोहरलाई प्रभावकारी रूपमा संरक्षण गरिएको जनाएका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। सियान। सियान सहर चीनको पल्लो सान्सी प्रान्तको सदरमुकाम हो। यो चीनको उत्तर पश्चिमी भागमा पर्दछ। सियान सहरलाई उत्तर पश्चिमी चीनको राजनैतिक, आर्थिक तथा यातायातको केन्द्र ठानिएको छ। सिआन सहर प्राचीन चीनका 6वटा वंशका राजधानी मध्ये सबैभन्दा पहिले निर्माण गरिएको र सबैभन्दा धेरै वंशसम्म राजधानीका रूपमा रहेको अनि सबैभन्दा लामो इतिहास भएको सहर हो। इतिहास र संस्कृतिमा त्यसको लोकप्रियतालाई कुनै सहरसँग पनि दाज्न सकिँदैन। यसैले चीनको इतिहासमा हजारौं वर्षसम्मको प्राचीन राजधानीको हैसियतले सिआन सहरले चीनको इतिहासमा गहिरो असर पनि पारेको छ। विश्वमा प्राचीन कालका चारवटा ठूला राजधानीको हैसियतले सिआन सहर प्रसिद्ध पर्यटकीय स्थल पनि हो। विश्वका आठौं विशेषतायुक्त ठाउँ अर्थात् छिन वंशका प्रथम सम्राटको समाधिस्थल पनि सिआन सहरको लिनथोङ क्षेत्रमा अवस्थित छ। त्यहाँ टेराकोटा सिपाहीहरूको संख्या 6000 भन्दा बढी छ। यसलाई 20औं शताब्दीको सबैभन्दा महान खोज मानिएको छ। यसका अतिरिक्त त्यहाँ ताएन स्तूपा, वा छिङ ताल र ह्वा सान पहाड आदि धेरै रमणीय पर्यटकीय स्थलहरू छन्। ल्वासा सहर। ल्वासा सहर चीनको तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम हो। त्यसको कुल क्षेत्रफल 29,052 वर्ग किलोमिटर छ। ल्वासा सगरमाथाको उत्तरी भागमा पर्दछ। त्यहाँ वर्षमा थोरै पानी पर्छ र हिउँद ऋतुमा त्यहाँ धेरै जाडो हुँदैन अनि ग्रीष्म ऋतुमा पनि त्यति गर्मी हुँदैन। त्यहाँको मौसम पठार भूमिको अर्ध सुक्खा मौसम हो। त्यहाँको वार्षिक औसत तापक्रम 7.4 डिग्री छ। वर्षभरिमा त्यहाँ घाम लाग्ने समय 3000 घण्टा भन्दा बढी पुग्छ भने त्यसलाई घामको किरणको सहर भनिन्छ। ल्वासामा मौसम निकै राम्रो भएका कारण त्यो ग्रीष्म ऋतुमा तातोबाट जोगिने रमणीय स्थल हो। ल्वासा छिहाङ तिब्बत पठार भूमिमा पर्दछ। सो पठार भूमिको औसत उचाइ समुद्र सतहदेखि 3600 मिटर भन्दा माथि छ। पठार भूमिको विशेष भौगोलिक स्थितिका कारण पहिलो पटक त्यहाँ पुग्ने मानिसलाई बिसन्चो जस्तो लाग्छ। केही आराम गरेपछि मानिसको अवस्था ठिक हुन सक्छ।
अप्रेलदेखि अक्टोबर महिनासम्मको अवधि तिब्बतमा घुम्ने स्वर्णिम समय हो। तिब्बती भाषामा ल्वासा भनेको देव देवताहरू बसोबास गर्ने पवित्र स्थल हो। सो सहरको इतिहास लामो छ र त्यहाँको धार्मिक वातावरण पनि गहन छ। त्यस सहरका मुख्य पर्यटकीय स्थलहरूमा जुम्ला खाङ, पाको सड़क र पोताला दरबार आदि रहेका छन्। चीनका मनमोहक सहरहरू। चीनका सहरहरूको इतिहास लामो छ। विशेष गरी केही पुराना साना सहरहरू निकै राम्रा मोहनी लाग्दा खालका छन्, जस्तै युनान प्रान्तको लिनच्याङ सहर। यो सहरको विशेषताका कारण यसलाई विश्वको सांस्कृतिक सम्पदा सूचीमा समावेश गरिएको छ। साना सहरहरूको इतिहास तथा तिनको संस्कृति स्वदेश र विदेशका धेरै पर्यटकहरूका लागि आकर्षकको केन्द्र बनेका छन्। त्यसैले चौच्वा, फंगाहा पुराना सहर, याङस, वुचन, नानस्युन, ताली लगायतका साना सहरहरू स्वदेश र विदेशका पर्यटकहरूका लागि गन्तव्यका उद्देश्य बनिसकेका छन्। चौच्वाङ। चौच्वाङ पूर्वी चीनको च्वाङसु प्रान्तमा अवस्थित छ। त्यो चीनको पुरानो सहर सुचौदेखि 38 किलोमिटरको दूरीमा रहेको छ। चोच्वाङको वरिपरि तङतु ताल, बाइयातु ताल, तेनसान्तु ताल, नानहु ताल लगायतका 30 वटा भन्दा बढी ताल छन्। चौच्वाङका 60% भन्दा बढी भवन मिङ वंश र छिङ वंशकालमा बनाइएका भवनहरू हुन्। यसका साथै चौच्वाङमा 14वटा विशेषता रहेको पुरानो पुल संरक्षित अवस्थामा छ। चौच्वाङको वातावरण शान्तिपूर्ण भएका कारण त्यो अध्ययन अध्यापनका लागि एउटा राम्रो स्थान साबित भएको छ। पश्चिमी चीन वंशका साहित्यकार चाङ हान, थाङ वंशका कवि लिउ ऐसी र लु क्वी मङले सो चौच्वाङमा बसोबास गर्नुभएको थियो। चौच्वाङका मुख्य पर्यटकीय स्थलहरूमा छवेन फु मन्दिर, सन थिङ फुआन पुल, मिलौ समावेश छन्। चौच्वाङ सुचौ र साङहाईको बीचमा परेका कारण त्यसमा यातायातको राम्रो विकास भएको छ। साङहाई र सुचौबाट चौच्वाङसम्म यात्रुवाहक बस सेवा सञ्चालित छ। एकै दिनमा साङहाईबाट चौच्वाङ पुगी त्यहाँबाट साङहाई फर्किन सकिन्छ। त्यसैले चौच्वाङमा उच्चस्तरीय स्टार होटल धेरै छैनन्। फङह्वाङ पुरानो सहर। फङह्वाङ पुरानो सहर चीनको मध्य भागमा पर्ने हुनान प्रान्तको थुच्या एवं म्याओ जातीय स्वायत्त प्रिफेक्चरमा अवस्थित छ। न्युजिल्यान्डका साहित्यकार लुई एलीले यस सहरलाई चीनको सबैभन्दा राम्रो सानो सहर मध्येको एक भन्नुभएको थियो। यसको निर्माण छिङ वंशको खाङसी राज शासनकालमा भएको थियो। फङवाङ पुरानो सहरलाई नयाँ तथा पुराना दुई क्षेत्रमा विभाजित गरिएको छ। पुराना क्षेत्र पहाड र नदीको बीचमा रहेको छ। फराकिलो नदीमा एउटा साँगुरो पुल देखिन्छ। यो यसको इतिहासमा सहरबाट निस्किने एउटा मात्रै बाटो हो। चीनका आधुनिक प्रसिद्ध साहित्यकार सन्छो वनको बसोबास स्थल भएकाले फङहुआ पुरानो सहर प्रसिद्ध छ। फङह्वाङ सहर घुम्नका लागि तपाईले विमानद्वारा हुनान प्रान्तको सिसौ सहर पुगेपछि बस मार्फत त्यहाँ पुग्न सक्नुहुन्छ। चिनिया व्यञ्जन प्रणालीको छोटकरी जानकारी। चिनिया तिहुन तरकारी पकाउने अनेकौं विधि कलाहरू रहेका छन्। तीमध्येका लु सान्तुङ, छ्वान, युए, मिङ, सु, च, स्याङ र हवै यी 8 ठाउँको संक्षिप्त नामले चर्चित व्यञ्जन प्रणालीको व्यापक प्रतिनिधित्व रहिआएको छ। कुनै पनि व्यञ्जन प्रणालीको उत्पत्ति त्यसको लामो इतिहास तथा अद्वितीय विशेषतादेखि अलग रहन सक्दैन। साथै त्यसमा तत्स्थानको प्राकृतिक भौगोलिक स्थिति, हावापानी, स्रोत साधन एवं विशिष्ट वस्तु र भोजन सम्बन्धी बानी बेहोरा जस्ता पक्षबाट समेत प्रभाव पार्न सक्छ। कसै कसैले मानवीय स्वभावका आधारमा उक्त ठाउँ किसिमका नामी व्यञ्जन प्रणालीको यसरी चित्रण गरेका छन्। सु र च यी दुईवटा व्यञ्जन प्रणाली याङसी नदीको दक्षिणी भागमा सुशील स्वरूपमा देखिएकी कोमल केटी सहर छन्।
ती भने लु र है यी दुईवटा व्यञ्जन प्रणाली उत्तरी चीनमा सादा स्वभावमा देखिएको तन्दुरुस्त जवान सहर छन्। युए र मिङ यी दुईवटा व्यञ्जन प्रणाली आकर्षक शिष्ट कुमार सहर छन् भने छ्वान र स्याङ यी दुईवटा व्यञ्जन प्रणाली विशिष्ट ज्ञानी पण्डित सहर छन्। चीनका 8 नामी व्यञ्जन प्रणालीका छोटकरी जानकारी। सान्तुङ व्यञ्जन प्रणाली। मूल धारा यो चिनान तथा च्याओतुङ दुई भागका स्थानीय स्वादिष्ट भोजनका आधारमा बनेको हो। विशेषता स्वाद तिखर हुन्छ। यसमा हरियो प्याज र लसुनको बढी प्रयोग गरिएको हुन्छ। खासगरी समुद्रमा पाइने माछा र अन्य जन्तु, विभिन्न जीव जन्तुका भित्री अवशेषहरू छुट्टा छुट्टै पकाउन र सुप पकाउन पनि निपुण रहेको मानिन्छ। सबैका उत्तम गुणलाई अंगीकार गरेको सछुवानको परिकार। चीनमा 8 किसिमका मुख्य व्यञ्जन प्रणाली मध्ये सछुवान परिकार अति लोकप्रिय छ। लामो इतिहास र विशिष्ट स्वाद भएको हुनाले सछुवान परिकारको नाम चीनभित्र र बाहिर पनि चारैतिर फैलिएको छ। रङ, वासना, स्वाद र रूप यी चारै पक्षमा ध्यान दिइए तापनि खास गरी स्वादमा बढी जोड दिइने गरेको सछुवान परिकार विविध र विशिष्ट स्वादका कारण ज्यादै लोकप्रिय छ। यसका विविध परिकार खास गरी टर्रो, पिरो, नुनिलो, गुलियो, अमिलो, तितो र स्वादिष्ट यी 7 किसिमको स्वादलाई अनेक परिवर्तनमा ठ्याक्क मिलाउने गरी दर्जनौं खालका विशेषतायुक्त मिश्रित स्वादमा तयार पारिएका हुन्छन्, जसले गर्दा यसले एक एक परिकारको एक एक रूप शैली, सयौं परिकारको सयौं स्वाद भन्ने प्रतिष्ठा कमाएको छ। सछुवानको परिकार बनाउँदा सिपालु पाराबाट कच्चा पदार्थ, मौसम र ग्राहकको रुचि हेरेर पकाउने गरिन्छ र यसमा पकाउने तरिका कम तेल हालेर भुट्ने, बढी तेलमा तार्ने, मसाला राखेको झोलमा डुबाएर निकै बेरसम्म तताउने, मसला हालेपछि चाँडो चाँडो बफाउने आदि 30 भन्दा बढी तरिका अपनाउने गरिन्छ। यस सिलसिलामा उत्पादनको विकास तथा आर्थिक समृद्धिका साथै सछुवान परिकार बनाउने तरिकामा परम्परागत आधारलाई कायम राखी दक्षिणी चीन तथा उत्तरी चीनमा पाइने परिकार र उच्च एवं सामान्य भोजमा खुवाइने परिकारमा राम्रा राम्रा पक्षहरूलाई ग्रहण गरी नयाँ नयाँ सृजना गरिएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।